नोट गराउँदाखेरि नोट भनेर पुरै किताब सार्ने होइन। नोट भनेको एउटा सानो किताबलाई छोटो तरिकामा समराइज गर्ने पार्ट हो। नोट गराउँदाखेरि कुनै पनि टपिकको बारेमा थोरै कुरा त्यसलाई समेट्नुहोस्। जस्तै सुशासनको भन्यो भने सुशासनको डेफिनेसन दुईवटा बुलेटमा लेख्नुहोस्। त्यस पछाडि यसको कहाँबाट सुरुवात भयो भने त्यो देशको मिति र त्यो यो ठाउँबाट सुरुवात भयो, नेपालमा अहिलेदेखि यसको प्रयोग आएको हो, अहिले यो ऐन छ, संविधानमा भएको व्यवस्था छ भने यो छ भनेर त्यति माथि त्यसको टपिकमा लेखिदिनुहोस्। अनि अब उद्देश्य, कार्य, उपादेयता अनि त्यस पछाडि महत्त्व भनेको सबै एउटै हो, लास्टमा फिनिसिङ मात्र फरक हो। अब कार्य भनेको गर्ने, उद्देश्य भनेको गर्नु, महत्त्व भनेपछि गर्न, गर्दछ भन्ने कुरा मात्र फिनिसिङ हो, नै भन्न खोजेको एउटै हो। त्यो सबै टपिकलाई चाहिँ एउटै उसमा लेख्नुहोस्। अनि अब चुनौती, समस्या भन्ने कुरा एउटै हो, लास्टमा फिनिसिङ मात्र फरक हो जस्तो लाग्छ मलाई। चुनौती भनेको जे कुरा छ हामीले त्यसलाई गर्नु, त्यो व्यवहारमा उतार्नु हाम्रो चुनौती छ भने त्यही गर्न नसक्नु हाम्रो समस्या हो।